सरलाई मिसन टुडेमा स्वागत छ।
धन्यवाद।
तपाईँ आएको केही समय मात्रै भयो, यो पश्चिम क्षेत्रको ट्रान्जिट पोइन्टको रूपमा पनि एउटा उदाउँदो सहरको रूपमा पनि कोहलपुरलाई लिन्छ। शान्ति सुरक्षा कायम गर्नलाई के कस्तो चुनौतीहरू देख्नुभयो र के कस्तो अवसरहरू पाउनुभयो तपाईँले यहाँ अहिलेसम्मको बसाइमा?
यस्तो छ, यो अब तपाईँले भने जस्तै पक्कै पनि यो ग्रोइङ एउटा सिटी हो र यस्ता सिटीहरूमा विभिन्न हाम्रा पहाडका र हिमालका जिल्लाहरूबाट बसाइसराई गरेर आउने उल्लेख्य सङ्ख्यामा बासिन्दाहरूको सङ्ख्या उल्लेख्य छ। त्यही क्रस कल्चरल एउटा चाहिँ जुन खालको पृष्ठभूमि छ त्यसमा चाहिँ अलिकति अन्य ठाउँभन्दा यहाँ थोरै केही अपराधको सङ्ख्यामा चाहिँ अलि बढोत्तरी छ। त्यसमा खास गरिकन यहाँ मेरो एरियामा चाहिँ धेरै गरेर चाहिँ राजमार्ग, राष्ट्रिय राजमार्ग लगायत अन्य शाखा राजमार्गहरू पर्ने हुनाले चाहिँ राजमार्गमा हुने दुर्घटनाजन्य क्रियाकलापहरू बढी छ भने त्यसका अलावा चाहिँ यहाँ चाहिँ लागु औषध दुर्व्यसनीहरूको सङ्ख्या पनि उल्लेख्य छ। र म यहाँ आए पश्चात यी कुराहरूलाई फोकस गरेर चाहिँ मैले चाहिँ आफ्नो दैनिक प्रहरी परिचालनदेखि लिएर गस्ती पेट्रोलिङ, अपराध अनुसन्धानदेखि लिएर यिनी क्रियाकलापलाई मैले फोकस गरेर लिएको छु। र चुनौती मलाई चाहिँ मुख्य गरेर मलाई चाहिँ राजमार्ग चाहिँ मेरो मुख्य चुनौती छ यहाँ, किनकि दैनिकमा 7-8 वटा जस्तो दुर्घटना दैनिक हुने गर्छ र ती दुर्घटनाबाट हुने घाइतेहरू, तिनको उद्धार, तिनको उपचार र दुर्घटनामा संलग्न रहेका सवारी साधनहरूको चाहिँ पहिचान, तिनको पक्राउ, तिनलाई कानुन दायरामा ल्याउने कुराहरू पनि एउटा मुख्य चुनौतीको रूपमा रहेको छ यहाँ। र सबै ठाउँमा सिसी क्यामेराहरूको प्रयोग नहुनु र नहुनुले गर्दा कारणले गर्दा कतिपय स्थानमा चाहिँ सवारी साधन दुर्घटना पश्चात चाहिँ फरार हुने र पहिचान हुन गाह्रो हुने स्थितिहरूको पनि मैले सामना गर्नुपर्छ। र त्यस लगायत त्यसका बावजुद चाहिँ अन्य अपराध भनेका नोमिनल नै छ, त्यति धेरै चाहिँ मात्रामा चाहिँ छैन।
जस्तै पछिल्लो समय लागु औषधको पनि कुराकानी गर्नुभयो र तपाईँले यो दुर्घटनाको जोखिम पनि भन्नुभयो। तपाईँ आउँदै हुनुहुन्छ, भर्खरै समय भएको कारणले पहिचान गर्न पनि तपाईँले पक्कै पनि समय लाग्ला, कुन ठाउँमा चाहिँ दुर्घटना बढी हुन्छ भनेर त्यो बुझ्न पनि केही समय लाग्ला। तर यो पछिल्लो समय छाडा पशु चौपाया नगरपालिकाले व्यवस्थापन गरिराखेको छ। छाडा पशु चौपाया र यो मानव बिचमा जुन हुने दुर्घटनालाई चाहिँ विशेष गरेर चाहिँ न्यूनीकरण गर्नका लागि तपाईँले चाहिँ के कस्ता चाहिँ अभियानहरू थाल्नु भएको छ?
छाडा चौपाया र चाहिँ सवारी साधन चालक र पैदल यात्रीहरूमा कतिपय अवस्थामा चाहिँ दुर्घटनाहरू हुने रहेको अवस्था थियो र त्यसको लागि हामीहरू संयुक्त पहलमा हामी नेपाल प्रहरी, ट्राफिक पनि छ त्यसमा र स्थानीय सरकार छ, कोहलपुर नगरपालिकाको अगुवाईमा चाहिँ हामीले चाहिँ यहाँ लगभग एक लटमा हामीले पहिला चाहिँ 70वटा जति चाहिँ गाई गोरुहरू हामीले चाहिँ जम्मा गरेर केहीलाई खेद्दै केहीलाई चाहिँ हामीले चाहिँ गाडीको प्रयोग गरेर हामीले चाहिँ लगेर त राप्ती सोनारीमा रहेको चाहिँ गौशालामा लगेर छोडेका छौँ। र बाँकी अस्ति 2-3 दिन अगाडि पनि फेरि बाँकी रहेका केही जम्मा भएका त्यस्ता 8-10 वटालाई लगेर छोडिएको छ। र यसरी नै हामीले स्थानीय सरकारसँग मिलेर छाडा पशु चौपायाको व्यवस्थापन गरेर दुर्घटना न्यूनीकरण गर्ने चाहिँ हाम्रो जुन अभियान हो, जुन चाहिँ हाम्रो कार्य हो, त्यसलाई हामीले निरन्तरता दिएका छौँ। र अझै पनि फेरि समयकालमा चाहिँ त्यस्ता जनावर आइरहेको छन्, तिनलाई पनि त्यसै गरी नै हामीले स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर हामीले चाहिँ तिनीहरूको व्यवस्थापन गर्छौँ।
लागु औषध पछिल्लो समय यो कोहलपुरको मात्र नभई देशभरको एउटा भयावह र एकदमै समस्याको रूपमा लिने गरिएको छ र यसको समाधान चाहिँ खोजिएको पाइँदैन, सबैले समस्याको रूपमा मात्र छ भन्ने गरिएको छ। त्यहाँ मात्रै हामी चाहिँ छिमेकी नाका रोपेडिया नजिकै भएको कारणले गर्दा कोहलपुरमा लागु औषधको पनि कारोबार बढ्दो छ भन्ने सुनिन्छ। यसलाई चाहिँ नियन्त्रण कसरी गरिराख्नु भएको छ? तपाईँ आउनुभयो र यो त भन्ने मात्रै होइन, तपाईँ स्वयं चाहिँ एउटा जिम्मेवार व्यक्ति र त्यसको गर्ने व्यक्ति भएको कारणले चाहिँ कस्तो रहेछ त आखिर कोहलपुर चाहिँ लागु औषधमा?
लागु औषध यहाँ चाहिँ तपाईँले भने जस्तै एउटा मुख्य समस्या नै हो। बेसी गरेर यहाँ चाहिँ दुर्व्यसनीहरू बेसी छन् र तपाईँले भने जस्तै भारतको सीमा नजिक रहेको र खुल्ला बर्डरको कारणले चाहिँ जताबाट पनि यसको चाहिँ आयात गर्नलाई चाहिँ सहज छ। र त्यसका बावजुद पनि हामीले अत्याधिक मात्रामा चाहिँ लागु औषध दुर्व्यसनी प्रयोगकर्ता, ओसार पसार गर्ने र बेचबिखन गर्ने व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएर चाहिँ कानुन दायरामा लिएका छौँ। र यो नियन्त्रण गर्नको लागि सिङ्गल पुलिस एक्लै सक्षम पनि छैन, किनकि यो भनेको चाहिँ घरदेखि सुरु हुन्छ। हामी घर, कलेज, समाज, घरकै मान्छे पनि त्यसमा चाहिँ अग्रसर भएर लाग्नुपर्ने हुन्छ। अधिकांश ठाउँमा के छ भन्दाखेरि आफ्नो बालबच्चा त्यसमा चाहिँ इन्भल्भ छैन, अरूको छ भने चाहिँ अरूले गरेकोलाई चाहिँ अनदेखा गर्ने या आफ्नोले गरेको छैन भनेर चाहिँ मान्छेहरू आफू ढुक्क हुने, तर भोलि चाहिँ मेरो बालबच्चा पनि फेरि त्यही ठाउँमा गएर त्यो अवस्था पुग्छ भन्ने खालको चाहिँ सोसाइटीको अवेरनेस पनि त्यसमा कमी भएको हुनाले पनि मान्छेहरूले चाहिँ त्यसको अनदेखा गरिदिन्छ। त्यसको कारणले भोलि समाजको पल्लो घर, छिमेकको पल्लो घरको बालबच्चाले प्रयोग गरेको चिज चाहिँ पल्लो घरमा पनि आइपुग्ने स्थिति छ। त्यसको लागि हाम्रो सबैको चाहिँ एउटा हातेमालो, सबैको एउटा चाहिँ कमन इफोर्टको जरुरी छ। स्थानीय सरकार, प्रहरी, समाज, अभिभावकहरू र भनौँ न समाजमा क्रियाशील रहेका विभिन्न तह तबकाका व्यक्तिहरूको चाहिँ यसमा चाहिँ जागरुकता, यसप्रतिको चाहिँ ज्ञानको कुरा, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र यसलाई कानुन दायरामा ल्याउने कुरामा चाहिँ सबैको उल्लेखनीय उत्तिकै भूमिका छ। तर हामीले के छ भने यो काम प्रहरीको मात्रै हो भन्ने खालले चाहिँ एक कोरो चाहिँ जिम्मा जस्तो हामीमाथि छ र त्यही अनुरूप पनि हामीले चाहिँ पक्राउ गर्ने, अनुसन्धान गर्ने क्रियाकलापलाई चाहिँ कन्टिन्यू नै दिएका छौँ र त्यसको हाम्रो उल्लेख्य मात्रामा हामीले चाहिँ लागुऔषध बरामदी र चाहिँ सम्बन्धित व्यक्तिहरूलाई पक्राउ गर्न सफल भएका छौँ। र अहिले आएर चाहिँ त्यो घटेर पनि गएको छ, किनकि हामीले यसलाई अभियानकै रूपमा लिएर जाँदाखेरि चाहिँ पहिला पहिला म आउँदाखेरि दिनको सुरुवात दिनको चाहिँ जुन पब्लिक कन्सर्न थियो र कम्प्लेन थियो त्यो अलिक घटेर गएको पनि छ। म कतिपय अवस्थामा चाहिँ रिभ्यू पनि गर्छु त्यो ठाउँमा अहिले के छ सोद्धाखेरि चाहिँ त्यहाँका जनप्रतिनिधिहरूले, स्थानीयहरूले अलिक कम छ, घटेर गएको छ, अहिले अलिक अन्त्य सरे क्या हो भन्ने खालले पनि कुरा गर्नुहुन्छ। त्यो अवस्था छ।
जस्तै यो विषयमा अनुसन्धान हुँदैछ या के हुँदैछ, मैले बोल्न हुने हो नहुने हो, प्रभावित हुन सक्छ, यसबारे पनि जानकारी गराइदिनु होला। शान्ति सुरक्षाको लागि कोहलपुरमा बेला बखतमा यस्ता घटनाहरू घटिरहेका छन्। भर्खरै पनि केही दिन अगाडि एउटा चाहिँ हाम्रो राप्ती सुनारीमा चाहिँ घटना घट्यो। यो केसलाई चाहिँ अनुसन्धान चाहिँ कसरी गरिराख्नु भएको छ? शान्ति सुरक्षा कायम गर्नका लागि मुख्य गरेर तपाईँले कुन कुरामा चाहिँ जोड दिइराख्नु भएको छ?
स्पेसल्ली यो अस्तिको घटनामा चाहिँ हामीले राप्ती सुनारीको बिनौना भन्ने ठाउँमा जुन केही व्यक्तिको समूहबाट दुईजना व्यक्तिहरूमाथि धारिलो हतियार भएको छ, त्यो तपाईँहरूलाई सार्वजनिक छ। त्यो घटनाको सम्बन्धमा हामीले चाहिँ तत्काल 4जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ र उनीहरूलाई चाहिँ पीडितको जाहेरीको आधारमा उनीहरूमाथि अनुसन्धान गरिएको छ र उहाँहरू अहिले हाम्रो हिरासतमा हुनुहुन्छ र अनुसन्धान कार्य जारी छ। र त्यो एउटा पार्ट भने अर्को पार्टमा चाहिँ हामीले शान्ति सुरक्षाको हकमा चाहिँ अब त्यो ठाउँमा जुन घटना घट्यो त्यो ठाउँमा अलरेडी पनि त्यहाँ चौकी इलाका प्रहरी कार्यालय ख श्रेणीको इलाका प्रहरी कार्यालय रहेको अवस्था हो र त्यो लगायत अन्य मात्रामा पनि हामीले चाहिँ नियमित गस्ती पेट्रोलिङहरू चाहिँ गरि नै रहेछौँ र यस्ता खालका चाहिँ अवाञ्छित क्रियाकलाप गर्ने मान्छेहरूलाई चाहिँ निगरानी गर्ने र यिनलाई देखेको खण्डमा चाहिँ छानबिनको दायरामा ल्याउने जुन काम गर्नुपर्ने हुन्छ त्यो काम एज it is गर्नै रहेछौँ। तर पनि के हुन्छ भन्नुहुन्छ भने चाहिँ अपराध चाहिँ व्यक्तिको मानसिकतामा हुन्छ, उसको क्रियाकलापमा हुन्छ र प्रत्येक आपराधिक क्रियाकलाप भएका, क्रियाकलापको मानसिकता भएका मान्छे र आपराधिक क्रियाकलापमा लाग्ने मान्छेको पहुँच प्रहरीको पहुँचमा त्यति हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने प्रहरी सीमित ठाउँमा बसेको हुन्छ, हामी सीमित हुन्छौँ। उनीहरूले अपराध गर्न जाने र गर्न खोज्ने ठाउँ असीमित छ, भूगोल त असीमित छ नि त। त्यस कारण उनीहरूले त्यस्ता उचित अवसरको खोजी गरेर अपराध गर्ने हो। त्यस कारणले जहिले पनि अपराध हुनु एउटा नहुनु दुःखद कुरा हो, नहुनु पर्थ्यो। तर भइसके पछाडि पुलिसको एक्सन कस्तो रह्यो, पुलिसले प्रतिक्रिया कस्तो गर्यो, तत्काल घटनास्थलमा पुग्यो कि पुगेन, तत्काल मान्छे पक्राउ गर्न लाग्यो, तदन्त देखाएन देखाएन, पक्राउ गरेको गरेन, अनुसन्धान अगाडि बढायो कि बढाएन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यो कुरामा हामी सबै अप टु डेट छौँ, हामीले गरेका छौँ। तर अब भन्नुहुन्छ के भन्दाखेरि अब एउटा दूर दराजमा त कसैले अपराध गर्न सक्छ, तर त्यो अपराध गरिसकेपछि त्यसबाट उन्मुक्ति पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ इस्युको कुरा हो।
जस्तै अहिले पछिल्लो समय सामाजिक सञ्जाल पनि एकदमै विकराल बन्दै गइराखेको छ। तपाईँ आएदेखि र अहिलेसम्म तपाईँलाई जानकारी भएसम्म यस्ता सामाजिक सञ्जालका मुद्दाहरू अथवा घटनाहरू चाहिँ के कस्ता हुने गरेका छन् र तपाईँसम्म र अथवा यहाँ इलाकासम्म चाहिँ त्यस्ता मुद्दाहरू पर्ने गरेका छन् कि छैनन्?
पक्कै पनि अहिले अब बढ्दो अब हामी सबैजना चाहिँ मोबाइलमा चाहिँ कन्सन्ट्रेट भएका छौँ, सबै मान्छे केन्द्रित मोबाइलमा छ। हाम्रो हरेक कुरा, हाम्रो डेली एक्टिभिटी, चाहे त्यहाँ फेसबुक चलाएर देखाउँ, चाहे टिकटक चलाएर देखाउँ, चाहे इन्स्टाग्राम चलाएर देखाउँ, हाम्रो डेली एक्टिभिटी अहिले मोबाइल केन्द्रित अथवा चाहिँ ग्याजेट केन्द्रित भएको छ। र त्यो भनेको हामीले गर्ने मोबाइलबाट गर्ने चाहिँ ट्रान्ज्याक्सन, मोबाइलबाट गर्ने ब्याङ्किङ, मोबाइलबाट गर्ने किनबेच, अनलाइनमा गर्ने किनबेचहरूदेखि लिएर हरेक हाम्रा एक्टिभिटिजहरू चाहिँ अब मोबाइल केन्द्रित भयो।
र स्वाभाविक रूपले पनि अब त्यसरी हामी सबैजना सोसियल मिडियामा जोडिसकेपछि सोसियल मिडियाको बाई प्रडक्ट खराब चिजहरू त आइ नै हाल्छ। त्यस्तै गरेर हाम्रो यो एरियामा पनि म्याक्सिमम् रूपमा चाहिँ सोसियल मिडियाको दुरुपयोग कुराहरू आउने गर्छन्। त्यसमा कतिपय अवस्थामा चाहिँ कसैले चाहिँ कसैलाई चाहिँ अलिकति फेसबुकको माध्यमबाट बदनामी गर्न खोजेको या फेक आइडीहरू खोलिदिएको, कसैको चाहिँ फेसबुकहरू ह्याक भएर चाहिँ नराम्रो फोटोहरू पोस्ट भएको, कसैको चाहिँ अब ओटिपी चोरेर चाहिँ पैसाहरू चोरी भएकोदेखि लिएर चाहिँ यस्ता खालका चाहिँ क्रियाकलाप चाहिँ हामी यहाँ आउँछन् र हामीले ती क्रियाकलापहरूलाई चाहिँ तत्काल सम्बोधन गरेर हामीले यहाँबाट गर्न सक्ने कुराहरू यहाँबाट सम्बोधन गरिदिन्छौँ र यहाँबाट गर्न सक्ने कुराहरू छ भने चाहिँ हाम्रो एउटा प्रोटोकल छ। जस्तो कुनै पनि हामीले यहाँबाट साइबर सम्बन्धी कुनै हेर्न सक्ने कुराहरूलाई चाहिँ हामीले केन्द्रीय साइबर ब्युरो छ, हाम्रो चाहिँ साइबर ब्युरो छ केन्द्रमा काठमाडौँमा, हामीले त्यहाँ चाहिँ तत्कालै लेखेर चाहिँ पठाइदिन्छौँ र ती कुराहरूको समाधान चाहिँ केन्द्रमा हुन्छ।
अहिले तपाईँको पहिला तपाईँले अनुसन्धानमा पनि काम गर्नुभयो, विभिन्न ठाउँमा काम गर्नुभयो, त्यो अनुभव पनि होला। पश्चिम क्षेत्रमा तपाईँ पहिलोपटक जहाँसम्म लाग्छ मलाई कोहलपुरमै नै आउनुभयो कि जस्तो लाग्छ। पश्चिम क्षेत्रमा आइसकेपछि मुख्य गरेर कोहलपुर आउनुभयो, तपाईँको अहिलेको मुख्य चुनौती चाहिँ के ठान्नु भएको छ?
तपाईँ भनेको कुरा सही हो। यहाँको मुख्य चुनौती भनेको मेरो हिसाबले चाहिँ मलाई लागेको चाहिँ सवारी दुर्घटना नै ठुलो चुनौती हो। किनकि यो राजमार्ग सुचारू गर्नलाई मलाई चाहिँ लगभग तपाईँको 70देखि 80 किलोमिटर पूर्व पश्चिममा, 80-85 किलोमिटर जति पूर्व पश्चिममा चाहिँ राजमार्ग चलाउनु पर्ने हुन्छ। दैनिक जसो दिनमा 4-5 वटा दुर्घटना हुने अनि गाडीहरू भाग्ने, कतिपय अवस्थामा चाहिँ बाटो जाम हुने, यो नै डेली लाइफलाइन चलाउनलाई एउटा चाहिँ चुनौती छ भने अरू चुनौतीहरू सामान्य स्तरमै छन्। अरू त्यस्तो खास ठुलो चुनौती भएको यहाँ केस मैले देख्दैन, किनभने यो गुन्डागर्दी टाइपको घटना या कहिलेकाहीँ लुटपाट टाइपको घटना यो फ्रिक्वेन्टली हुँदैन। यिनीहरू अक्सर वर्षमा एउटा या 1.5 वर्षमा या 2 वर्षमा यसो घटनाक्रममा देखिएको छ। यहाँको चाहिँ क्राइम रेकर्ड हेर्दाखेरि यो खासै ठुलो चुनौतीको विषय चाहिँ होइन। र अर्को भनेको चाहिँ सोसाइटल रूपमा हेर्ने हो भने चाहिँ घरेलु हिंसा पनि एउटा चुनौतीको विषय छ यहाँनिर चाहिँ, किनभने यहाँ चाहिँ म्याक्सिमम् मान्छेहरू दुर्व्यसनीमा फस्ने बित्तिकै घरमा चाहिँ कलह, घरमा झगडा भइहाल्छ र त्यसले एउटा घरेलु डोमेस्टिक भायोलेन्सहरू चाहिँ अत्यधिक छ भने अर्को भनेको चाहिँ ड्रग्स नै हो यहाँको चुनौती चाहिँ। र यति कुरालाई म्यानेज गर्न सक्यो भने चाहिँ यहाँ खास त्यस्तो धेरै ठुलो समस्या छैन।
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ र यसलाई नियन्त्रण गर्नका लागि तपाईँको भावी योजना चाहिँ के छ?
मैले चाहिँ यो तपाईँको टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई हाम्रो नगर पालिकाभित्र प्लस चाहिँ अब मेरो युवाभित्र पर्ने चाहिँ राप्ती सोनारी, कोहलपुर नगरपालिका, बैजनाथ गाउँपालिका र चाहिँ जानकी गाउँपालिकाको केही वडाहरू र नेपालगञ्ज नगरपालिकाको पनि वडा नम्बर 20 पर्छ। यति भित्र चाहिँ बसाउने सम्पूर्ण महानुभावहरूलाई हामी हरेक कुराहरूमा जस्तो ड्रग्सको कुराहरूमा पनि आफ्ना बालबच्चाहरूलाई चाहिँ निगरानी गरिदिन अनुरोध गर्न चाहन्छु। उहाँहरूको डेली एक्टिभिटिज के छ त, डेली एक्टिभिटिजमा चेन्ज आउने बित्तिकै के भएको भनेर शङ्का गरिदिन अनुरोध गर्न चाहन्छु। उहाँहरू नियमित स्कुल जानु जान्नु, कलेज जानु जान्नुहुन्न, उहाँहरूको खानपिनमा के छ, आरबिआरमा उहाँहरूले चाहिँ खाना खान खोज्नु हुनु टाइममा र घरमा टाइममा आउनु जानुदेखि लिएर उहाँको चाहिँ शरीरमा हुने शरीरबाट पैदा हुने खालको गन्धका कुराहरूलाई अथवा चाहिँ उहाँको श्वास प्रश्वासबाट आउने गन्धका कुरादेखि लिएर यस्ता कुराहरू हामीले ख्याल गऱ्यो भने चाहिँ एउटा हामीले चाहिँ बच्चाहरूलाई चाहिँ ड्रग्सबाट बचाउन सकिन्छ। अर्को कुनै पनि खालको चाहिँ अन्य आपराधिक क्रियाकलाप सोसाइटीमा भयो भने त्यो तुरुन्त हामीलाई जानकारी गराइदिन अनुरोध गर्न चाहन्छु, ताकि फर्दर अरू चाहिँ क्षतिहरू अन्यलाई असरहरू नपरोस्। त्यस्तै गरेर सडक दुर्घटना कुराहरू पनि यहाँले सकेसम्म छिटो जानकारी गराइदिनु भयो भने हामीले तत्काल घाइते रेस्क्युदेखि लिएर अन्य क्रियाकलापहरू गर्नमा हामीलाई सहज हुनेछ र त्यसबाट मान्छेको जीवन बचाउनलाई हामीलाई सहजता मिल्नेछ। र त्यसै गरी चाहिँ कुनै अवाञ्छित क्रियाकलाप गर्ने समूह या व्यक्तिहरूको मुभमेन्टहरूको बारेमा पनि यहाँहरू देख्नुभयो भने चाहिँ प्रहरीलाई जानकारी गर्नु भने हामीले उनीहरूबाट हुन सक्ने सम्भावित क्षति या सम्भावित गलत कार्यको पनि हामी चाहिँ बचाउ र रोकावट गर्न चाहिँ हामी चाहिँ हामीलाई समय मिल्नेछ र हामीले त्यो गर्न सक्नेछौँ भन्ने कुरा चाहिँ म यहाँबाट भन्न चाहन्छु।